सबैजनालाई स्वागत छ। तपाई एकचोटि मेहनत गर्नुस् र धेरैभन्दा धेरै प्रश्नहरू एकैचोटि तयार हुन्छ, विद्यार्थीहरूलाई प्र्याक्टिस गराउन सजिलो हुन्छ। यस्तो एप्लेट कसरी बनाउने, मैले आफ्नो युट्युब च्यानलमा यो एप्लेट कसरी बनाउने ट्युटोरियल राखिरहेको छु।
ल, अब सबभन्दा पहिला you is equals to हामी एउटा सिक्वेन्स लिन्छौँ। सिक्वेन्समा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि स्टार्ट भ्यालु, इन भ्यालु लिन्छौँ। स्टार्ट भ्यालुमा हामी 1 राख्छौँ र इन भ्यालुमा 10 लिन्छौँ है, 10वटाको लागि। Start value 1, end value 10 sequence. यो चाहिँ के को लागि त भन्दाखेरि युनिभर्सल सेटको लागि। अब मैले त्यस्तै गरेर एउटा कन्सट्यान्ट भेरिएबल अर्को ए लिँदैछु। मैले ऱ्यान्डम बिट्विन गर्दैछु। ऱ्यान्डम बिट्विन गरेर यहाँनिर हामी मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु गर्छौँ। यसमा मैले मिनिमम भ्यालु 3 राखिदिएँ भने म्याक्सिमम भ्यालु चाहिँ कति राखिदिएँ त भन्दाखेरि 5 राखिदिएँ। अब म के गर्छु, सेट ए लिन्छु। सेट ए कसरी लिने त भन्दाखेरि एउटा सर्ट लेख्ने। सर्ट भनेको के हो त यहाँ भन्दाखेरि सर्ट लिस्ट। यहाँनिर सर्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो सर्टले चाहिँ हाम्रो डाटालाई एरेन्ज गर्छ, to arrange the data in order हैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि यो हाम्रो डाटालाई मिलाउने काम गर्छ। अब सर्ट गरिसकेपछि म के गर्छु भन्दाखेरि यहाँ हेर्नुहोस् त हजुरहरूले, सर्ट गरिसकेपछि एउटा म स्याम्पल लिन्छु। के को स्याम्पल लिन्छु त भन्दाखेरि यो सिक्वेन्सको स्याम्पल लिन्छु। कति साइजको लिन्छु भन्दाखेरि ए साइजको लिन्छु। अनि त्यो ए साइजको भन्दा अरू बाँकी चाहिँ नआओस् भन्नको लागि फल्स लिन्छु हैन। फेरि एकपटक म भन्दैछु, सेट ए को लागि म सर्ट गर्दैछु। किन सर्ट गरेको त भन्दाखेरि एरेन्ज गर्नको लागि, to arrange the data in order गर्नको लागि म सर्ट गर्दैछु।
Ascending order.
त्यस पछाडि एसेन्डिङ अर्डर हुन्छ यसमा। यो एरेन्ज गर्दाखेरि यसले नम्बरहरूलाई के गर्छ, एसेन्डिङ अर्डरमा मिलाउँछ। त्यस पछाडि म एउटा स्याम्पल लिँदैछु। के को स्याम्पल लिँदैछु त भन्दाखेरि नम्बर फ्रम 1 to 10 को। कतिसम्म लिने त भन्दाखेरि यो एसम्म लिने। ए भनेको चाहिँ ऱ्यान्डम बिट्विन 3 to 5। अनि यो बाहेक अरू नम्बरहरू चाहिँ फल्स होस् भनेर मैले स्याम्पल लिँदैछु। अब त्यसो भए सर्ट गरेर मैले के गरेँ,
एमा 3देखि 5सम्म चाहिँ सदस्य सङ्ख्या आउने भयो भन्ने हुन्छ।
हजुर यहाँनिर म के गर्छु त भन्दाखेरि स्याम्पल गर्छु।
कि
त्यस पछाडि के गर्दैछु, लिस्ट गर्छु। लिस्टको समय चाहिँ म के गर्छु, सिक्वेन्स लिन्छु। सिक्वेन्स लिइसकेपछि स्टार्ट भ्यालु कहाँदेखिको लिन्छु त भन्दाखेरि 1देखिको 10सम्म लिन्छु। अब मैले माइनस पनि लिनु सक्थेँ, तर अब मैले किन माइनस लिन त भन्दाखेरि अब हाम्रो 6देखिको 8सम्मको सिलेबसमा माइनस नम्बरहरू राखेर कम्ती नै गरिन्छ। त्यही भएकोले गर्दाखेरि हामीले अब करिकुलम अनुसार पनि जाने हो भने पोजिटिभ नम्बरहरू राखेर प्राय ट्राई गर्छौँ है। त्यस कारणले कन्सट्यान्ट भेरिएबल ए गरेर म के गर्छु, अरू चाहिँ फल्स गरिदिन्छु।
यसलाई एकैछिन इन्टर नगर्नु। यो फल्स लेखे पछाडि सेटमा हाम्रो इलिमेन्टहरू रिपिट नगरी आउनु पर्ने हुन्छ, त्यसो भएर फल्स लेख्यौँ। विथआउट रिप्लेसमेन्टको लागि यदि ट्रु लेख्ने हो भने यहाँ चाहिँ इलिमेन्टहरू रिपिट भएर आउँछ, तर सेटको इलिमेन्टहरू रिपिट हुँदैन नि, त्यसो भएर हामीले फल्स लेख्यौँ भरत सर।
हुँदैन। हजुर सर, हजुर सर, हजुर। यसलाई मैले कन्ट्रोल ए कन्ट्रोल सी गरेँ। किन कन्ट्रोल ए कन्ट्रोल सी गरेँ त भन्दाखेरि अर्कोमा पनि यो चाहिने भएकोले। ल मैले इन्टर गरेँ। अब यो सेट ए बनेको छ। अब म कन्ट्रोल भी गर्छु। कन्ट्रोल भी गरिसकेपछि फेरि अर्को सेट बीको लागि तयारी भयो। अब म यहाँ सेट बी गर्छु अनि यहाँ ए को ठाउँमा के गरिदिन्छु, बी मात्र गरिदिन्छु। ठिक छ भेगलाल सर?
एकदम।
सर ठिक छ।
ल मैले अब इन्टर गरिदिएँ है। अब यो सेट बी रेडी भयो। अब मैले यसरी तयार गरेको सेट ए र सेट बीबाट अब म के गर्छु, वानली ए लिन्छु। अब वानली ए को लागि हामी के गरेँ, एओ, यहाँनिर एओ लेख्दाखेरि वानली ए गरेको छ, is equals to set A backslash set B. अब यो set A backslash set B गर्दाखेरि के भयो त भन्दाखेरि वानली ए निक्लिन्छ। यो भन्नुको मतलब ए डिफरेन्स बी पनि हो। ए ब्याकस्ल्यास बी भनेको चाहिँ ए डिफरेन्स बी। ल अब यसरी हामी यसलाई इन्टर गरिदिन्छौँ। इन्टर गरिसकेपछि वानली ए बनेको छ। त्यस्तै गरेर वानली बी को लागि हामी के गर्छौँ, BO is equals to capital B backslash capital A। भन्नुको मतलब यसले चाहिँ हाम्रो के जनायो त भन्दाखेरि B difference A, only B भन्ने बुझाइन्छ। यसबाट के बुझ्यो, only B, B difference A। अब यो मैले इन्टर गरिदिएँ भने हजुरहरूलाई के कन्फ्युज भयो भने यहाँबाट हेरेर गर्नुहोस् न, यहाँ छँदैछ।
अब यहाँबाट हेर्नु होला। अब अगाडि बढाउँ सर, अब ढिलो हुन्छ हामीलाई।
बढाउँ बढाउँ।
ढिलो हुन्छ, ल नअलबल्ले यहाँ हुन्छ है।
अब हामीले कम्प्लिमेन्टको लागि हामी काम गरौँ। कम्प्लिमेन्टको लागि हाम्रो युनियन चाहियो। युनियन कसरी निकाल्ने त भन्दाखेरि युनियन is equals to, मैले युनियन नै लेखेँ, is equals to union is equals to, हामी युनियन गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि युनियन नै टाइप गर्ने, त्यस पछाडि लिस्ट के को युनियन गर्दा त भन्दाखेरि क्यापिटल ए र क्यापिटल बी हैन। युनियन बनाउनको लागि हामीले के गर्नु पर्यो, union set A set B list लिस्टमा है। अब यहाँनिर के गर्नु पर्यो, युनियनको लागि युनियन ए कमा बी, यसो गर्दाखेरि हाम्रो युनियन हुन्छ। अब युनियन निकाल्नुको लागि चाहिँ के गर्नु पर्यो, युनियन ए कमा बी हैन, युनियन फाइन्ड भयो। अब इन्टरसेक्सनको लागि मैले एबी लेखेँ, AB is equals to intersection गर्नुको लागि हामी फेरि के गर्छौँ, इन्टरसेक्सनमा गएर लिस्ट लिस्ट गर्छौँ। अब लिस्ट भनेको के को लिस्ट भन्दाखेरि यो सेट ए सेट बी को लिस्ट। अब हामीले इन्टरसेक्सन गर्नुको लागि के गर्नु पर्यो, इन्टरसेक्सन गर्नुको लागि हामीले यहाँनिर पनि बनाएको छौँ, इन्टरसेक्सन गर्नुको लागि यहाँनिर पनि देखाएको छौँ हामीले। इन्टरसेक्सन भनेको चाहिँ के गर्नु पर्यो, इन्टरसेक्सन ए कमा बी गरेर हामी निकाल्न सक्छौँ है। युनियन गर्नको लागि युनियन ए कमा बी गर्यो भने निकाल्न सक्छौँ। अब त्यस्तै गरेर अब हामीले कम्प्लिमेन्ट निकाल्नु पर्यो भने you minus union गर्नु पर्यो, you ब्याकस्ल्यास युनियन गर्नु पर्यो। युनिभर्सल सेटमा हामीले चाहिँ अब के गर्नु पर्यो, युनियन हामीले माइनस गरिदियो भने ए युनियन बीलाई चाहिँ माइनस गरिदियो भने के आउँछ त भन्दाखेरि हाम्रो कम्प्लिमेन्ट आउँछ है। त्यसका लागि अब हामी के गर्छौँ, कम्प्लिमेन्ट लिन्छौँ। कम्प्लिमेन्ट कसरी लिने त भन्दाखेरि अब हामी कम्प्लिमेन्टको लागि म कम्प्लिमेन्ट सिओएम लेख्छु। यु भनेको हाम्रो युनिभर्सल सेट ब्याकस्ल्यास है। अब हामी युनियन गर्छौँ, युनियन गऱ्यो भने के आउँछ, अब युनियन हामीले यहाँनिर युनियन लेखेको छौँ। कम्प्लिमेन्टको लागि you ब्याकस्ल्यास युनियन गऱ्यो भने हाम्रो के आउँछ, कम्प्लिमेन्ट आउँछ। अब हाम्रो लिस्टिङको लागि सबै कुराहरू तयारी भयो। अब के भयो त भन्दाखेरि क्वेसन लिनुको लागि हामी यो टुल बारबाट टेक्स्ट लिन्छु, ब्याकस्ल्यास टेक्स्ट लेखिदिएँ। टेक्स्ट लेखेर इन्भर्टेड कमा राखेँ। यहाँनिर के भयो त भन्दाखेरि मेरो लेटेक्स फर्ममा गयो, ब्याकस्ल्यास टेक्स्ट लेखेपछि मेरो लेटेक्स फर्ममा गयो। अब इफ भनेर क्वेसन सुरु गरेँ मैले। इफ अब के छ त भन्दाखेरि हामीलाई के के दिएको छ त भन्दाखेरि if u is equals to, अब युनिभर्सल सेटको लागि मैले यहाँबाट यो अल्जेब्रिक भ्यूबाट यहाँ हामीले हेर्न सक्नुहुनेछ, मैले अल्जेब्रिक भ्यूबाट क्लिक गरेँ भने यहाँ आइहाल्छ। युनिभर्सल सेट गर्दाखेरि यहाँ universal set u is equals to Yuma click गर्ने, युनिभर्सल सेट आयो। त्यस्तै गरेर कमा है। अब त्यस पछाडि a is equals to मैले ए लिनु पऱ्यो भने यहाँ एमा अल्जेब्रिक भ्यूमा यहाँ एमा आएर क्लिक गर्ने बित्तिकै के हुन्छ त, एमा क्लिक गर्ने बित्तिकै यहाँ त्यहाँनिर जान्छ होइन। यहाँनिर क्लिक गर्ने बित्तिकै के हुन्छ, ए गयो। अब त्यस पछाडि एन्ड लेखेर अब बी is equals to लिनु पर्दाखेरि बी is equals to लिनु पऱ्यो भने हामीले बीमा क्लिक गर्ने, बीको आइहाल्यो होइन। अब then लेखेँ मैले, then के गर्नु पर्यो, त्यस पछाडि मैले के फाइन्ड गर्नु पर्यो, then find के फाइन्ड गर्नु पर्यो त भन्दाखेरि मैले फाइन्ड गर्नुपर्ने भनेको ए युनियन। अब युनियन कसरी निकाल्ने त भन्दा सियुपी कप लेख्यो भने युनियन हुन्छ है। सर म्यामहरूलाई यो जानकारी। युनियनको लागि के गर्नु पर्यो, लेटेक्समा ब्याकस्ल्यास गरेर कप लेख्यो भने युनियन हुन्छ। अब find A union B comma A intersection B, इन्टरसेक्सनको लागि सिएपी क्याप लेख्ने, सिएपी क्याप लेख्ने, अनि के हुन्छ ए इन्टरसेक्सन बी भयो। अनि त्यस पछाडि मलाई के के फाइन्ड गर्नु छ, अब क्रमशः लेख्दै जाने। ए डिफरेन्स, अब डिफरेन्सको लागि माइनस गर्दा पनि हुन्छ, यसरी ब्याकस्ल्यास माइनस लेख्यो भने डिफरेन्स हुन्छ। अब मैले इन्टर गर्नु पर्यो भने डबल ब्याकस्ल्यास गर्ने, डबल ब्याकस्ल्यास गरेर त्यस पछाडि अर्को के फाइन्ड गर्नु छ, एन्ड। अब हामीले कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने ब्याकस्ल्यास ओभरलाइन, ओभरलाइन गऱ्यो भने के हुन्छ, कम्प्लिमेन्टको साइन आउँछ। त्यस पछाडि middle bracket A backslash CUP cup B हैन। यसो गऱ्यो भने के आउँछ हाम्रो, यसो गऱ्यो भने कम्प्लिमेन्ट आउँछ। के गरेँ त मैले भन्दाखेरि कम्प्लिमेन्टको लागि overline overline middle bracket A अनि ब्याकस्ल्यास युनियनको लागि कप अनि बी हैन। अनि also show in Venn diagram. ल अब यो मेरो क्वेसन पुरा भएको छ। यो एक्सेसलाई हटाइदिएँ। ल अब म क्रमशः गर्नु जान्छु, अगाडि बढौँ सर।
हुन्छ सर, हुन्छ।
ल अब म यहाँनिर सोलुसनतिर लागेँ। सोलुसन यसको लागि पनि अलिकति यहाँनिर म लेटेक्सै लिन्छु, ब्याकस्ल्यास टिएक्स लेखेँ अनि कर्ली ब्राकेट गरिदिएको छु।
सोल्युसनमा हामी के के लिन्छौँ त भन्दाखेरि सबभन्दा पहिला मैले यहाँनिर गिभन त माथि भइहाल्यो। अब यसलाई सोल्युसनतिरै लागेँ म, हजुरहरूलाई थाहा भइहाल्छ। ए ब्याकस्ल्यास सियुपी कप, अब backslash CUP cup A union B is equals to, अब हामीलाई के के गिभन छ त भन्दाखेरि ए भनेको थाहा छँदैछ हामीसँग। ए भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यहाँबाट लिन सकिन्छ। अनि त्यस पछाडि ब्याकस्ल्यास सियुपी कप, अब मलाई बी चाहियो भने यहाँ म अल्जेब्रिक भ्यूमा बी राख्ने बित्तिकै बी आइहाल्छ। अब is equals to यो लेभल मिलेको छैन, यसलाई यहीँनिर स्पेस दिएर लेभल मिलाउँदा पनि हुन्छ, किनभने मैले अघि लेटेक्समा टेक्स्ट दिइसकेको छु, यहाँनिर स्पेस मिलिहाल्यो। अब त्यस पछाडि हामीलाई के चाहियो त भन्दाखेरि ए युनियन बी चाहिएको छ। ए युनियन बी अघि नै हामीले निकालेर रेडी बनाएको छौँ। ए युनियन बी यहाँनिर हेर्नुहोस् त, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। ए युनियन बी अघि हामीले रेडी बनाइसकेको छु। अब यो ए युनियन बीलाई चाहिँ हामी के गर्छौँ, यहाँ ए युनियन बीलाई क्लिक गर्ने बित्तिकै यहाँनिर हजुरको भित्र ए युनियन बी आउँछ। ए युनियन बीलाई मैले क्लिक गर्ने बित्तिकै यहाँभित्र ए युनियन बी आउँछ। अथवा हामीले यहाँ अब्जेक्टबाट पनि निकाल्न सक्छौँ है। यो अब्जेक्टबाट पनि ए युनियन बी यहाँ हुन्छ, यसलाई हामी क्लिक गऱ्यौँ भने ए युनियन बी निकाल्न सकिन्छ। यहाँ अब्जेक्टबाट पनि ए युनियन बी लिन सकिन्छ। ल अब मैले ओके गरेँ। ओके गरिसकेपछि अब के भयो त भन्दाखेरि मेरो यो ए युनियन बी फाइन्ड भइसकेको छ। अब म के गर्छु, फेरि म के गर्छु, अब टेक्स्ट लिन्छु। अब मैले फेरि के गर्नु पर्यो, टेक्स्ट लेखिदिउँ अनि कर्ली ब्राकेट।
बनाउँछ अहिले यताबाट।
अब के गर्नु पर्यो, मलाई के चाहिएको छ भन्दाखेरि ए इन्टरसेक्सन, इन्टरसेक्सनको लागि backslash CAP cap B, A intersection B is equals to A intersection B कसरी ल्याउने त भन्दाखेरि ब्याकस्ल्यास सिएपी क्याप गरेपछि के हुन्छ, यो चाहिँ इन्टरसेक्सनको सिम्बल आउँछ। अथवा हामीले यो सिम्बोलमा गएर पनि यहाँनिर इन्टरसेक्सनको साइन ल्याउन सक्छौँ। अब त्यस पछाडि हामी के गर्छौँ, ए भनेको चाहिँ हाम्रो यहाँनिर अल्जेब्रिक भ्यूमा ए को यहाँनिर सेट बनिसकेको छ, यसलाई क्लिक गर्ने बित्तिकै ए आउँछ। अब ब्याकस्ल्यास सिएपी क्याप गरेर अब बी लिन सक्छौँ। बी पनि हामी अल्जेब्रिक भ्यूबाट लिने, यहाँबाट अल्जेब्रिक भ्यूबाट हामी के गर्छौँ, बी सेट पनि यहाँबाट लिन सक्छौँ। अथवा हामी अब्जेक्टबाट गएर पनि बी लिन सक्छौँ, यहाँ बीमा क्लिक गर्दा पनि हुन्छ, अब्जेक्टबाट पनि बी लिन सक्छौँ। अब त्यसो भए मैले इन्टर गरेँ, डबल ब्याकस्ल्यास गरेँ भने इन्टर हुन्छ, डबल ब्याकस्ल्यास गरेँ भने के हुन्छ, इन्टर हुन्छ। अब मैले के गरेँ त भन्दाखेरि अब मैले यहाँनिर यसलाई पनि मैले स्पेस गरेर यसरी सार्न सक्छु, स्पेस गरेर सार्न सक्छु। यो चाहिँ मैले यहाँनिर लेटेक्स फर्ममा गइसकेकोले गर्दा इक्वललाई मैले यसरी सार्न सक्छु। अब हाम्रो ए इन्टरसेक्सन बी पनि यहाँनिर निकालिसकेको छौँ हामीले। यहाँ ए इन्टरसेक्सन बी निक्लिसकेको छ, ए इन्टरसेक्सन बी यहाँनिर छ हाम्रो, हेर्नुहोस् त यो ए इन्टरसेक्सन बी यो पार्टमा छ, ए इन्टरसेक्सन बी यहाँ छ। अब यसलाई मैले के गरेँ, ए इन्टरसेक्सन बी निक्लिसकेकोले गर्दा मैले अब यहाँ गएर मैले क्लिक गर्ने बित्तिकै ए इन्टरसेक्सन बी आउँछ। ए इन्टरसेक्सन बीको लागि यहाँ क्लिक गर्ने आइहाल्यो है। अब ओके हो, यसो गर्दाखेरि हाम्रो ए इन्टरसेक्सन बी निक्लिहाल्यो। ल अब मैले यहाँनिर ए इन्टरसेक्सन बी गरिसकेपछि ए डिफरेन्स बी गर्दैछु म। ए डिफरेन्स बी गर्नुको लागि चाहिँ मैले माइनस लिएँ, ब्याकस्ल्यास गरेर माइनस लिएँ। यसरी माइनस लेख्ने बित्तिकै ब्याकस्ल्यास गरेर माइनस लेख्ने बित्तिकै हाम्रो माइनसको साइन आउँछ। बी is equals to अहिलेको जस्तै मैले अब फेरि के गरेँ, ए को लागि मैले यहाँबाट अल्जेब्रिक भ्यूबाट ए लिएँ, अनि त्यस पछाडि ब्याकस्ल्यास गरेर फेरि मैले माइनस लेखिदिएँ, माइनस आइहाल्यो। त्यस पछाडि बी को लागि मैले यहाँबाट अल्जेब्रिक भ्यूबाट बी लिएँ। अब ए डिफरेन्स बी, ए को लागि अल्जेब्रिक भ्यूबाट ए लिएँ भने बी को लागि अल्जेब्रिक भ्यूबाट फेरि मैले के गरेँ, बी लिएँ। अब्जेक्टबाट पनि लिन सक्नुहुन्छ, यहाँ हजुरहरूले यहाँ ए यहाँबाट क्लिक गरेर अनि त्यस्तै गरेर बी यहाँबाट क्लिक गरेर पनि लिन सक्नुहुन्छ है। ल अब मैले डबल ब्याकस्ल्यास गरेर इन्टर गर्ने। अब मैले is equal to लेखेपछि यहाँनिर चाहिँ हामीले is equal to लेखेपछि यो लेटेक्स फर्ममा गइसकेको छ, अगाडि मैले केही नलेखेकोले गर्दा यो चाहिँ फेरि is equal to नसर्न सक्छ, त्यही भएर मैले अलिकति यो ब्याकस्ल्यास टेक्स्ट लेख्थेँ है, ब्याकस्ल्यास टेक्स्ट लेखेर कर्ली ब्राकेट लेखेँ। अब is equal to सर्छ है, यसरी सर्छ है। अब हामीलाई के चाहिएको छ त भन्दाखेरि A difference B, A difference B पनि अघि हामीले यहाँ अल्जेब्रिक भ्यूमा अघि निकालिसकेको छौँ। A difference B, A difference B भनेको नै वानली ए हो, यो ए डिफरेन्स बी भनेको नै वानली ए हो हैन। त्यसलाई हामी के गर्छौँ, अब हामी यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर आएर वानली एमा चाहिँ क्लिक गर्छौँ। त्यसो गर्दाखेरि ए डिफरेन्स बी हुन्छ है। ओके गर्थेँ मैले, ए डिफरेन्स बी यसरी भइहाल्यो। अब त्यस पछाडि अब हामी के गर्छौँ, बी डिफरेन्स ए अथवा युनियनतिर जाउँ। हाम्रो ए डिफरेन्स बी निकालेपछि ए युनियन बी कम्प्लिमेन्ट निकाल्नु पर्ने भएकोले अब हामी कम्प्लिमेन्टमा जाउँ। कम्प्लिमेन्टको लागि हामी के गर्छौँ, फेरि टेक्स्ट लेख्छौँ, कर्ली ब्राकेट लेख्छौँ। कम्प्लिमेन्टको लागि हामीलाई ओभरलाइन चाहिन्छ है, ओभरलाइन यहाँबाट लिने अथवा हामी यहाँबाट लेटेक्स फर्मुलाबाट पनि जान सक्छौँ। ओभरलाइन भनेको हाम्रो कम्प्लिमेन्टको लागि ओभरलाइन देखिन्छ है। ए अब हामी के गर्छौँ, CUP cup B, A union B complement भयो। यो चाहिँ हाम्रो के भयो, ए युनियन बी कम्प्लिमेन्ट भयो। के गरेँ मैले, ब्याकस्ल्यास टेक्स्ट अनि middle bracket overline backslash overline अनि त्यस पछाडि मिडल ब्राकेट ए अनि ब्याकस्ल्यास कप बी गरेँ है। यो चाहिँ मेरो के भयो त भन्दाखेरि ए युनियन बी कम्प्लिमेन्ट भयो। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो त भन्नुहुन्छ भने ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ you minus के हुन्छ हाम्रो, you minus A union B हुन्छ, you minus A union B हुन्छ हैन, you minus A union B हुन्छ। यस कारणले हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ के गर्छौँ, you minus के गर्छौँ हामी, ए युनियन, युनियन भनेको cup B, A union B यसरी हामी गर्छौँ है। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ U minus A union B. अब त्यस पछाडि हाम्रो यो के गर्छौँ, यसलाई पनि बराबरलाई अलिकति मिलाउँ, स्पेस दिँदै जाउँ, स्पेस बारबाट स्पेस दिँदै जाउँ। अब हाम्रो के भयो, बराबरसँग बराबर मिल्यो। यु भनेको चाहिँ हामी कहाँबाट लिन्छौँ त भन्दाखेरि यहाँ अल्जेब्रिकबाट लिँदा पनि भयो, या अब्जेक्टबाट यु छान्दा पनि हुन्छ है। यहाँ अब्जेक्टबाट you click गर्दा पनि आउँछ है। अब यहाँ अल्जेब्रिक भ्यूबाट यु लिँदा पनि हुन्छ है। अब हामी के गर्छौँ, माइनस लिन्छौँ है, माइनस ब्याकस्ल्यास गरेर माइनस गरिदिन्छौँ, माइनस आइहाल्यो, माइनस आइहाल्यो। अब युनियनको लागि हामी के गर्छौँ, युनियनको लागि हामीले युनियन लेखेको छौँ, यहीँबाट लिँदा पनि भयो, यहीँबाट लिँदा पनि भयो, त्यस्तै गरेर यहाँ अब्जेक्टबाट लिँदा पनि भयो है। यहाँबाट मैले अब्जेक्टमा क्लिक गर्ने बित्तिकै युनियन आयो है। अब मैले ब्याकस्ल्यास डबल हान्यो भने इन्टर हुन्छ, ब्याकस्ल्यास डबल हान्यो भने के हुन्छ, इन्टर हुन्छ। त्यस पछाडि मैले इन्टर गरेँ, ब्याकस्ल्यास गरेर डबल हानेपछि इन्टर हुन्छ। मैले अब यो स्पेसको लागि यसरी मिलाएँ स्पेस। अब हामीले कम्प्लिमेन्ट पनि निकालिसकेका छौँ। कम्प्लिमेन्ट कहाँ छ त भन्नुहुन्छ भने कम्प्लिमेन्ट यहाँनिर छ, कम्प्लिमेन्ट you backslash union यहाँ छ। ठिक छ सर। ल अब यहाँबाट पनि हामी कम्प्लिमेन्ट निकाल्न सक्छौँ, यहाँ पनि छ हामीसँग कम्प्लिमेन्ट सिओएम लेखेको छ, यहाँबाट पनि गर्न सक्छौँ, होइन भनेदेखि चाहिँ हामी यहाँबाट पनि लिन सक्छौँ कम्प्लिमेन्ट है। ल कम्प्लिमेन्ट भयो। अब हाम्रो काम यो टेक्स्टमा लेख्ने काम सकिएको छ। यो सर्कलको इक्वेसनमा हामीले इनइक्वालिटिज लिएपछि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ के हुन्छ, इक्वेसन अफ प्लान जनाउँछ। ल अब मैले यहाँनिर अलिकति अघि छुट्याएको थिएँ, फेरि एकपल्ट हानिदिन्छु म त्यो। के गर्ने त भन्दाखेरि मैले सेन्टर चाहिँ के गरेँ, 2 0 लिएँ है। एक्स माइनस 2 भयो, यसको अल्ट 2 गरेर मैले स्क्वायर गरेँ, प्लस अब वाइको पनि अल्ट 2 गरेर स्क्वायर गरेँ। अब म अल्ट लेस देन गरेँ भने लेस देन इक्वल्स टु आउँछ। अब रेडियस कति राख्ने त भन्दाखेरि रेडियस अब मैले 4 राखेँ भने यत्रो सर्कल बन्यो, 5 राख्यो भने अलिक ठुलो बन्छ होइन। यसरी हामी के गर्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ। अब 9 राख्यो भने रेडियस 2 लियो भने 4 हुन्छ, 3 लियो भने हामी 9 लेख्नु पर्यो होइन, एउटा सर्कल बन्यो है। ल मैले सर्कल बनाएँ। अब मैले अर्को सर्कल बनाउनलाई रेडियस चाहिँ मैले सपोज रेडियस चाहिँ 4, मैले रेडियस चाहिँ अब 4 0 लिएँ भने, अब सर्कलको रेडियस चाहिँ सेन्टर चाहिँ 4 0 लिएँ भने अब यसको लागि मेरो इक्वेसन के हुने भयो त भन्दाखेरि यसको लागि मेरो इक्वेसन हुने भयो सर म्यामहरू एक्स माइनस के हुने भयो, x minus 4, x minus 4 whole square, whole square गर्नलाई अल्ट 2 गर्नु पर्यो अनि प्लस गर्नु पर्यो वाइ स्क्वायर, किन अब वाइ स्क्वायरको लागि चाहिँ अल्ट 2 गर्नु पर्यो है, अल्ट 2 गर्नु पर्यो। त्यस पछाडि हामी के गर्छौँ, less than equals to, less than equals to गर्नको लागि अल्ट लेस देन हान्ने, के हान्ने, alt less than, alt less than हान्यो भने लेस देन इक्वल्स टु आउँछ। अब हामी रेडियस यसको लागि पनि 4 लियौँ, यसको लागि पनि रेडियस 4 लियौँ। अब अर्को सर्कल पनि बन्यो। अब मैले चाहिँ यहाँनिर यसको युनिभर्सल सेप डिफाइन गर्नको लागि मैले यहाँनिर एउटा रेक्टेङ्गल सेप ल्याउनु पर्यो, यसरी रेक्टेङ्गल सेप ल्याउनु पर्यो। अब यो रेक्टेङ्गल सेप ल्याउनुको लागि म इनइक्वालिटिजबाट ल्याउँदैछु।
अब यहाँनिर यो लाइन भनेको चाहिँ, यो भर्टिकल लाइन भनेको चाहिँ यो लाइन चाहिँ parallel to x axis, y axis. यसको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि एक्स is equals to यो लाइनको भ्यालु चाहिँ -1 छ, यसको यो लाइनको भ्यालु चाहिँ एक्स is equals to यहाँनिर अहिले 8 छ, यसको भ्यालु चाहिँ why is equals to यहाँनिर 3 छ, यसको भ्यालु चाहिँ यहाँनिर y is equals to -3 छ। अब मलाई आवश्यकता अनुसार कहाँनिर पुग्ने भन्ने कुरा म इनइक्वालिटिजबाट लिन चाहन्छु। सबभन्दा पहिला मैले चाहिँ के गरेँ त भन्दाखेरि ल मैले -1 दिँदाखेरि अलिक टाढो हुने भएकोले 0.0.5 लिँदै ल is less than equals to, less देनको लागि अल्ट लेस देन गर्ने, अल्ट लेस देन गर्ने अनि एक्स गर्ने, मैले एक्स गरेँ। अनि त्यस पछाडि फेरि के गर्ने, अल्ट लेस देन गरेपछि sorry less than 0.5 less than equals to x। अब लेस देन इक्वल्स टु कहाँसम्म पुग्ने त हामी भन्दाखेरि मैले यहाँसम्म यो 6.5 सम्म पुग्दा ठिकै हुन्छ होला, 6.5 सम्म पुग्दाखेरि ठिकै हुन्छ होला है, यहाँसम्म पुग्दाखेरि ठिकै हुन्छ होला। 6.5 सम्म म पुगेँ। एउटा दुईवटा इनइक्वालिटिजले यसरी बार्ने काम भएको छ। अब म यहाँनिर हजुरहरूलाई एन्ड गरिदिन चाहन्छु, एन्ड गर्दै अल्ट सिफ्ट 7 थिचेर एन्ड गरिदिएँ। अब म अर्को पनि यहीँ लिँदैछु, माथिबाटको हो त तलबाटको, माइनस कति लिने त भन्दाखेरि -2.5 लिँदै ल मैले -2.5 is less than equals to y, -2.5 is less than equals to y is less than equals to माथि चाहिँ 2.5 लिँदा ठिक हुन्छ होला, 2.5। ल यसरी हामी एउटा इनइक्वालिटिजबाट, चारवटा इनइक्वालिटिजबाट हामीले एउटा फेसिबल रिजन रेक्टेङ्गल बनायौँ। भेका सर, क्लियर छ?
भरत सर, भरत सर, यसलाई
हजुर सर,
हजुर हजुर,
कपी गरेर च्याटमा हालिदिनु अनि अल्जेब्रा थोरै देखाइदिनु।
हस् सर,
अल्जेब्रा थोरै देखाइदिनु पऱ्यो, त्यसलाई कपी गरिदिनुहोस्।
ओके सर, मैले कपी गरेँ। अब मैले हजुरहरूलाई सजिलोको लागि च्याटमा हालिदिन्छु। ल कन्ट्रोल बी गरेर
सर मेमरले हिजो पनि हामीले यो भेन डायग्राम खिचिएकै थियो। सर म्यामले हिजो अझ सजिलै दुईवटा छुट्टा छुट्टै बनाएर पछि एउटा बनाउनु भएको थियो, आज सरले एउटै बनाइदिनु भएको छ। प्रोसेस त्यही हो, दुईवटा इनइक्वालिटीलाई एकै ठाउँमा कम्बाइन गरिएको छ। अब रेक्टेङ्गुलर सेपमा आएको छ। अबको प्रोसेस पनि हेर्नु होला। अल्जेब्रालाई अलिकति ठुलो बनाइदिनु पर्छ सर, अब त्यो त यता फेरि छोपिन्छ। हुन्छ सर,
ल ठिक छ सर, ल ठिक छ सर, अगाडि बढौँ।
हुन्छ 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 सर, हस् हस्।
ल म अगाडि बढेँ। अब यो हजुरहरूले के गर्नु पऱ्यो, यो लाइनको पछि यसलाई हामी यहीँनिर पोइन्ट लिँदा पनि भयो। अहिले म एकछिनमा पोइन्ट यहीँ लिइदिन्छु। यो लाइनको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसको यो लाइन हटाउनलाई यहाँबाट हामी यसको ओपासिटीलाई 0 बनाइदिन्छौँ, लाइन हटिहाल्छ। अब मलाई यो एक्सिस चाहिँदैन, हजुरहरूले यो एक्सिसलाई यहाँबाट हटाइदिँदा भयो, यसो गर्दा पनि भयो। अब म यो जुन भेन डायग्राम छ यसको चाहिँ म चारवटा भर्टेक्स ल्याउन चाहन्छु। यसको चाहिँ हामी के गर्ने त भन्दाखेरि भर्टेक्स ल्याउनको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि यसको फेसिबल रिजन भनेको चाहिँ ई हो। यो ई गरेपछि भर्टेक्स आउँछ। भर्टेक्स गरेर ई भनेको चाहिँ यो रेक्टेङ्गलको फेसिबल रिजन ई छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। यहाँनिर भर्टेक्समा चाहिँ के छ त भन्दाखेरि ई भएको छ, यहाँनिर ई, यो भर्टेक्सको ई, यो ई भनेको चाहिँ यो फेसिबल रिजन हो। यसलाई चाहिँ मैले के गरेँ, भर्टेक्स गरेर ई हान्थेँ। ल यहाँनिर मैले अलिकति यो ब्याक स्लाइस गरेको थिएँ। ल ओके, भर्टेक्स ई ठिक छ। अब मैले के गरेँ त भन्दाखेरि यसमा यहाँनिर सेगमेन्टको मद्दतबाट म एउटा रेक्टेङ्गल बनाउँदैछु। हजुरहरूलाई यहाँनिर सेगमेन्टको मद्दतबाट यसरी रेक्टेङ्गल गरिदियो भने यो अलिकति लाइन कडा पनि हुन्छ। ल यसरी रेक्टेङ्गल गरिदिएँ, यता पनि रेक्टेङ्गल गरिदिएँ, यता पनि रेक्टेङ्गल गरिदिएँ। ल अब त्यस पछाडि अब मैले के गरेँ त भन्दाखेरि हजुरहरूको यो अब यहाँनिर अलिकति कलरिङ गर्ने हो भने चाहिँ हामी के गर्नु पर्यो, यसलाई कलरिङ गर्ने, यसलाई अलिक कलर आओस् भन्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसरी नेगेसन यो इन्टरसेक्सन डिफ्रेन्सहरू देखाउन चाहन्छु म। अलिकति हजुरहरूलाई यहाँ बुझाएँ। यो भनेको चाहिँ यो डी भनेको चाहिँ के हो त भन्दाखेरि यो डी भनेको चाहिँ यो
सर यो एक्सिस कसरी हटाउने भन्दै हुनुहुन्थ्यो, एकैछिन त्यो दुई तिनवटा क्वेसन आएको छ, त्यही भएर त्यो एक्सिस हट।
हस् हस् एक्सिस हटाउने तरिका भनेको चाहिँ एक्सिस कसरी हटाउने त भन्दाखेरि हामीले एक्सिस हटाउनको लागि चाहिँ अघि पनि हामीले देखाएको थियौँ। यो एक्सिस हटाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दा म यहाँ एरोबाट देखाउँछु सरहरू म्यामहरूलाई। यहाँबाट टक्कसँगले यहाँ जाने।
भरत सर, भरत सर, यो बाहिरपट्टिको त रेक्ट्याङ्गलमा गएर क्लिक गर्नु अनि माथितिर लगेर देखाइदिनु न, बढाउने र घटाउने, देखाउने घटाउने।
हजुर सर, हजुर ए हस् सर, यो रेक्टेङ्गलमा
त्यो बाउन्ड्रीमा क्लिक गरे पछाडि ट्याक्क आउँछ नि माथि स्टाइल बार।
ए हजुर हजुर, हुन्छ सर, यसो गरिदिउँ न। यो अहिले देखियो नि त होइन, बुझिहाल्यो नि, बुझिएन? यो एक्सिस हटाउनुको लागि हामी के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ जाने,
ठिक छ, ठिक छ।
त्यो ई छ नि सर, भरत सर ई छ नि, ई भन्दा भित्रपट्टि गएर क्लिक गर्नु त ई को आडामा भर्टेक्स ई, त्यो कर्नर ई छ नि त्यहाँ।
यसरी आउने, हजुर हजुर यहाँ भर्टेक्स ए, ए भयो यहाँ, यहाँ
अब माथि गएर बढाइदिनु, माथि स्टाइल बारमा जानु, अब त्यहाँ क्लिक गरौँ अनि माथि गएर बढाइदिनु न यतापट्टिकोमा, अघिको चाहिँ त्यो होइन अर्को
ए ए
यो ड्रप डाउनबाट किने त्यो हाइड
अर्को
ए ए
गरेर अझ निकाल्नु चाहिँ यस्तो भएको होला एकछिन। हो, यो माथि यो ग्राफिकको त्यो ड्रप डाउन एरो छ नि गरेर हो त्यो हाइड गर्नु पहिला हो, हाइड गर्नु अनि हाइड भएको होला कि सरहरूको, हाइड गरेर फेरि
भरत सर पहिला तल क्लिक गरेर जाऊँ न, अघिको चाहिँ आउँछ
ए ए होइन होइन, यो यस्तो भएको होला उहाँहरूको, यो हाइट भएको होला कि यो यस्तो भएको होला हजुरहरूको, यो यस्तो भएको होला।
हो त्यो हाइड भएको हो। हजुर यस्तो होला।
यहाँ ड्रप डाउन एरो हुन्छ, यो ड्रप डाउन एरोमा चाहिँ यहाँनिर चाहिँ यो हाइट,
धेरै एकैछिन है, धेरैले एरो एनोटेसन एकैछिन बन्द गराउँ त। यो भरत सर हेर यो अघिको इनइक्वालिटी छ नि, के अरे कम्प्लिमेन्टमा गएर क्लिक गर्नु न एकचोटि, कम्प्लिमेन्टमा, कम्प्लिमेन्ट पार्टको भेन डायग्रामको।
हजुर क्लिक गरेर भइसक्यो।
अब माथि गएर त्यो ए लेखे भन्दा अगाडि जानु, ए लेखे भन्दा अगाडि क्या त लाइन थिकनेस, लाइन थिकनेस छ नि स्टाइल
ए
ए लाइन thickness,
बारमा,
line line line
line thickness, हजुर हजुर, लाइन थिकनेस,
हो त्यहाँबाट बढाउने र घटाउने गरिदिनु त तल।
ए यो चाहिँ नबुझ्नु भएको, यो
हो यही हो नबुझेको।
ए
ए लाइन थिकनेस चाहिँ नबुझ्नु भएको, ए लाइन
हजुर हजुर
सरले एक्सिस
थिकनेस भन्नुभयो नि, एक्सिस भन्नुभयो नि त, एक्सिस भन्नुभयो नि,
अनि एक्सिस खोजेको खोजे अनि कहाँ मिल्छ त अनि। ल ठिक छ ल।
होइन एक्सिस भनेकोले गर्दाखेरि हामी यहाँ झुक्यौँ।
हो त नि, एक्सिस पहिल्यै लेख्नु
ल यो लाइन थिकनेस चाहिँ यहाँबाट घटाउने हो, एक्सिस भनेकोले गर्दा।
टर्न थिकनेस
ल यो नबुझ्नु भएको भने चाहिँ यसो गर्ने, ओपासिटी घटाएको हामीले।
ठिक छ ठिक छ,
ल अब अगाडि बढौँ है।
अगाडि बढाउँ अगाडि।
ल अब हामी यो भेन डायग्रामको काम अलिअलि हाम्रो सकिनु सकिनु आँटेको छ। अब म हजुरहरूलाई अलिकति डिफ्रेन्सको बारेमा बुझाउन चाहन्छु। यो डी भनेको चाहिँ हाम्रो इक्वेसन अफ सर्कलको यो नेम हो। यो डी भनेको चाहिँ यो सर्कलको नेम हो। यहाँनिर अघि मैले यहाँनिर डी भन्ने कुरा गरेको थिएँ। यो डी भनेको इक्वेसन अफ सर्कलको नेम हो। यसको यो सर्कलको इक्वेसन चाहिँ यसको भ्यालु हुन्छ। यो डी भनेको चाहिँ यसको नाम हो। यो ई भनेको चाहिँ यो अर्को सर्कलको नेम हो। अनि यसको इक्वेसन चाहिँ यसको भ्यालु हुन्छ। अब हामीले डिफ्रेन्स निकाल्नु पर्यो भने चाहिँ डी गरेर अनि यो चाहिँ हाम्रो यो एन्डको सिम्बल हो, अनि यो नेगेसन गरेर ई गऱ्यो भने चाहिँ डिफ्रेन्स आउँछ है, अथवा ए वानली आउँछ। ए वानली निकाल्नु पर्यो भने चाहिँ डी अनि यो एन्ड अनि नेगेसन गरेपछि के आउँछ, नेगेसन ई गरेपछि हाम्रो वानली ए आउँछ। अब यो डी भनेको के हो त भन्नुहुन्छ भने डी भनेको चाहिँ यो इक्वेसन अफ सर्कलको यसको नेम हो, नेम, यो सर्कलको नेम हो। अब यसले सर्कलको इक्वेसनले चाहिँ यसको भ्यालु जनाउँछ। अब डी एन्ड यो डी एन्ड नेगेसन ई गऱ्यो भने चाहिँ वानली ए हुन्छ। त्यसको उल्टो यो ईलाई चाहिँ यता राखेर एन्ड नेगेसन डी गऱ्यो भने चाहिँ फेरि वानली बी आउँछ। अनि मैले डी अनि ई एन्ड ई गऱ्यो भने चाहिँ इन्टरसेक्सन हुन्छ। यहाँसम्म क्लियर छ सर? मिटला सर?
ठिक छ सर, ठिक छ।
ठिक छ सर, ठिक।
ल अब मैले यो कुरा अगाडि बढाएँ।
ठिक छ सर, यसलाई अर्को एकातिर गरेँ
अब मैले यहाँनिर हजुरहरूलाई मैले क्लियर गर्ने प्रयास गरेँ। ओन्ली डी गर्नुलाई डी एन्ड नेगेसन ई गर्ने। यो डी कहाँबाट आयो भन्नुहुन्छ भने यो यसको यो इक्वेसन अफ सर्कलको नेम हो। ई कहाँबाट आयो भन्नुहुन्छ भने यो सर्कलको चाहिँ नाम हो, यो ई यसको नाम हो, यसको भ्यालु चाहिँ इक्वेसन हुन्छ होइन। अब मैले चाहिँ त्यस्तै गरेर इन्टरसेक्सन गर्नु पऱ्यो भने अघि हजुरहरूलाई भनिहालेँ, इन्टरसेक्सनको लागि एन्ड गर्नुपर्छ, युनियनको लागि हामी के गर्छौँ अर गर्नुपर्छ है। अब म अगाडि बढेँ ल।
सर।
अब हामी के गर्छौँ त भन्दाखेरि अब हामी यो एक्सिसलाई मैले हटाइदिएँ अहिलेको लागि। अब हामी के गर्छौँ त भन्दाखेरि यो सर्कलको नामहरू छ हाम्रो, के के सर्कलको नाम छ त भन्दाखेरि एउटा सी छ, एउटा डी छ है। अब मैले सी एन्ड एन्ड गर्नुको लागि सिफ्ट गरेर एन्ड गरिदिँदा नि भयो, अनि त्यसपछि नेगेसन गर्नुको लागि सिफ्ट वान गर्दा पनि भयो। अब अहिलेको सिम्बल हेर्नुहुन्छ भने यहाँबाट आउँछ यो सिम्बल चाहिँ हाम्रो यो अल्फा गरेको छ, यहाँनिर एन्ड गर्नु पऱ्यो भने यहाँबाट लिने, अनि नेगेसन गर्नु पऱ्यो भने नि हामी यहाँबाट लिन सक्छौँ। यी हेर्नुहोस् है, अल्फा, यसलाई हामी नेगेसन भन्छौँ, नेगेसन। अब सी एन्ड डी, अब सी एन्ड डी गरेपछि यो इन्टरसेक्सन भयो, ए वानली ए भयो है। C and negation D, C and negation D, यसलाई मैले कपी गरेँ, अब मैले इन्टर गरिदिएँ, त्यस पछाडि फेरि पेस्ट गर्ने। अब D and C, D and negation C, D and negation C गऱ्यो भने फेरि वानली बी हुन्छ। डी एन्ड नेगेसन सी गऱ्यो भने के हुन्छ, वानली बी हुन्छ। मैले फेरि त्यसलाई कपी गरेर आएको है, हजुरहरूले पनि कपी गरेर लिन सक्नुहुन्छ। इन्टर गरिदिएँ, फेरि कपी पेस्ट गरिदिएँ, मैले फेरि कपी पेस्ट गरिदिएँ।
फेरि कपी पेस्ट गरिदिएँ, सी एन्ड नेगेसन डी। यसलाई मैले यो नेगेसन हटाइदिएँ भने, यहाँ नेगेसन हटाइदिएँ भने सी एन्ड डी हुन्छ। के हुन्छ? C and D. अब यो चाहिँ के जनाउँछ त भन्दाखेरि यसले चाहिँ इन्टरसेक्सन, सी एन्ड डीले के जनाउँछ? इन्टरसेक्सन, सी एन्ड डी। यो इन्टरसेक्सनको भाग जनाउँछ यसले सी एन्ड डीले। अब मैले इन्टर गरिदिएँ सी एन्ड डी। अब मलाई यो सर्कलहरू चाहिँ हाइड गरिदिँदा नि हुन्छ, यसलाई काम छैन यसको। अब म कम्प्लिमेन्ट लिँदैछु। कम्प्लिमेन्टको लागि हामीलाई के चाहियो त भन्दाखेरि युनियन चाहियो। सी युनियन, युनियनको लागि के गर्नु पर्यो? युनियनको लागि हामीले के गर्नु पर्यो? युनियनको लागि चाहिँ हामीले यहाँनिर अल्फा, यहाँनिर युनियनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सी युनियन के गर्छौँ? सी युनियनको लागि चाहिँ हामीले यो अर्को सिम्बल लिन्छौँ अनि त्यस पछाडि डी हान्छौँ। त्यसो गर्दाखेरि युनियन आउँछ। सी अर डी, अर भनेको चाहिँ यस्तो भीको सिम्बल छ, हामी यहाँबाट ल्याउँछ है। यो अल्फा यहाँ लेखिएको छ, यसबाट सी युनियन भनेको चाहिँ भी भयो अनि त्यस पछाडि डी, यो चाहिँ हाम्रो सी युनियन बी भयो, सी युनियन डी भयो। सी युनियन डी, सी भनेको यो सर्कल भयो, सर्कलको इक्वेसनको नेम भयो, अर्को डी भनेको यो सर्कलको नेम भयो है। अब हामी के गर्छौँ त भन्दाखेरि यो युनियनलाई पनि हामी के गर्छौँ, यो युनियनले पनि डिस्टर्ब गर्छ, यसलाई पनि हामी के गर्छौँ अहिले हाइड गरिदिन्छौँ युनियनको लागि पनि। र यो अब कम्प्लिमेन्ट लिन्छौँ है हामी। कम्प्लिमेन्टको लागि कसरी कम्प्लिमेन्ट लिने त भन्दाखेरि यो युनिभर्सल सेट भनेको चाहिँ, यो टोटल युनिभर्सल सेट भनेको चाहिँ ई हो, ई हो, ई, यसले ईले चाहिँ युनिभर्सल सेट जनाउँछ। अब हामीलाई कम्प्लिमेन्ट चाहिँदाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कम्प्लिमेन्ट भनेको हाम्रो यहाँनिर हामीले अघि के गरेको थियौँ, कम्प्लिमेन्ट भनेको U minus A union B गरेको थियौँ। U minus A union B भनेको चाहिँ ए युनियन बी कम्प्लिमेन्ट हो। अब यु भनेको यहाँ अहिले यसको इक्वेसन चाहिँ, यु भनेको यहाँनिर इक्वेसन चाहिँ कति हो त भन्दाखेरि यसको इक्वेसन चाहिँ यहाँनिर यु भनेको चाहिँ यो फेसिबल रिजन ई हो। यु भनेको चाहिँ के हो त भन्दाखेरि फेसिबल रिजन ई हो। त्यही भएर you and गर्छौँ हामी, के गर्छौँ you and, and भनेको यो भी के अरे यो भयो, यो सिम्बल भयो एन्ड, यो भी उल्टो भी सिम्बल भयो। त्यस पछाडि यो नेगेसन गर्छौँ अनि त्यस पछाडि हाम्रो युनियन चाहिँ कुन हो त भन्दाखेरि हामी युनियन चाहिँ हाम्रो के हो त भन्दाखेरि युनियन भनेको चाहिँ हाम्रो यो एम हो। युनियन भनेको चाहिँ हाम्रो यो एम हो, यहाँनिर हामीलाई देखाउँछ, यसलाई चाहिँ हामी युनियन भन्छौँ। युनियन चाहिँ हाम्रो एम भयो है। अब ई एन्ड नेगेसन एम गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, कम्प्लिमेन्ट आउँछ। यसरी कम्प्लिमेन्ट कसरी निकालिन्छ हामीले त भन्दाखेरि कम्प्लिमेन्ट निकाल्नको लागि हामीले के गर्यौँ, कम्प्लिमेन्ट निकाल्नको लागि ई भनेको फेसिबल रिजन एन्ड यो एन्डको सिम्बल भयो, नेगेसन। अब युनियन भनेको हाम्रो के हो त भन्दाखेरि युनियन भनेको चाहिँ हाम्रो के हो, एन्ड होइन। युनियन भनेको एन्ड भएकोले गर्दाखेरि ई एन्ड नेगेसन एन गर्ने होइन। क्लियर छ राधा म्याम? राधा म्याम?
ठिक छ, ठिक छ सर।
ल ल, अब हाम्रो यो ई एन्ड नेगेसन एन गऱ्यो भने हाम्रो कम्प्लिमेन्ट आएको छ।
ठिक छ सर, एकदम।
अब त्यस पछाडि हामी के गर्छौँ, अब कम्प्लिमेन्ट आइसकेपछि अब हाम्रो यो सेटको अलिकति यहाँनिर लाइनको थिकनेस के भएको छ, अलिकति मोटो भएको छ। यसलाई अघिको जस्तो हजुरहरूले अघि यहाँ कन्फ्युज हुनुभएको थियो, यसलाई हामी के गर्छौँ, यसलाई घटाइदिन्छौँ लाइनको थिकनेस। अब हामी यो युनिभर्सल सेटलाई पनि हामी हाइड गरिदिन्छौँ। त्यस पछाडि यो युनियनलाई पनि के गरिदिन्छौँ, अहिलेको लागि हाइड गरिदिन्छौँ, अलिक क्लियर हुन्छ। अब म के गर्छु भन्दाखेरि यसको भ्यालुहरू पनि के गर्छु, सो लेभल गरिदिन्छु। यताबाट पनि गर्न सकिन्छ। हामी के गर्ने त भन्दाखेरि सो लेभल गरिदिने, सो हाइड गर्दा पनि भयो। सो लेभल गरेपछि यहाँको अझै हट्नु बाँकी भयो, कुन कुनको बाँकी भयो त भन्दाखेरि ल यसबाट हेरौँ, यसबाट सो लेभल गरिदिउँ, भएन। ल यहीँ गरिदिएर म सो लेभल गरिदिन्छु, एक एकवटाको गर्दा पनि भयो। यसरी सो लेभल गरिदिने, यसलाई पनि सो अब्जेक्ट गरिदिने, यसको सो अब्जेक्ट गरिदिने, यसलाई सो अब्जेक्ट गऱ्यो भने हटे गइहाल्छ, यसलाई सो अब्जेक्ट गरिदिने। अनि यो पनि हामी के गर्छौँ, यसलाई पनि सो लेभल गरिदिने, यो एच भनेको छ यसलाई पनि सो लेभल गरिदिने, यो जी भनेको छ यसलाई पनि सो लेभल गरिदिने। अब यो के भनेको चाहिँ हाम्रो कहाँनिरको पऱ्यो त भन्दाखेरि के के दुईवटा आएको छ। ल यसलाई
अल्जेब्रा
अल्जेब्राबाट गरिदिउँ है।
अल्जेब्राबाट त्यो अब्जेक्ट टाइपमा चेन्ज गरेर गरिदिनु सजिलो होला कि।
अब्जेक्ट टाइपमा यो भ्यालुबाट पनि चलाइन्छ। कन्ट्रोल ए गरेर सो लेभल गरिदिउँ। ल double so level
Bharat sir, object टाइपमा गएर गर्नुभयो भने सजिलो हुन्छ सर।
अब्जेक्ट टाइपमा जाउँ है, अब्जेक्ट टाइपमा गएर हजुर ए
सर हिजो चाहिँ मैले एबिसी you राख्न छुटाएको थिएँ, मैले पुरा गरिदिनु होला।
सो लेभल ए ल ल
सेटका नाम चाहिँ।
ए
भइहाल्छ। अहिले अब सकिन आँट्यो, अब धेरै टाइम लाग्दैन, अब 15 मिनटमा सबै सकिन्छ। यहाँसम्म त क्लियर छ नि सर म्यामहरू?
हजुर,
केही सरहरूले पटक्कै बुझिएन भन्नुभएको छ। सुरु सुरुमा यस्तै हुन्छ, बिस्तारै सकिन्छ।
ठिक छ, ठिक छ सर।
युट्युब लिङ्क छँदैछ, भोलि हेर्दै गर्दै गर्न सक्नुहुन्छ। धेरैतिर फैलिएको छ युट्युबमा लिङ्क, अहिले बुझिन्छ।
ल अब हामी के गर्छौँ त भन्दाखेरि यसको नामहरू पनि लेखिदिउँ। नामहरू लेख्ने क्रममा चाहिँ हामी के गर्छौँ, अगाडि बढौँ होइन त सर? ल यो सेट ए
हुन्छ, नाम लेखाउँ सर, अनि केही कन्फ्युजन सुनौला अनि
नाम लेखौँ यो। अब यसलाई कन्फ्युजन छ भने फेरि एकपल्ट फेरि बसेर
त्यसलाई गरौँला। हस्,
गरौँला है। यसको फन्ट अलिकति बढाइदिएँ मैले, मिडियम बनाइदिएँ। यसको नाम यो ए भयो। त्यस्तै गरेर अब हाम्रो सेट बी
टेक्स्टबाटै नाम लेख्नु भएको छ सरले अघिको जस्तै गरी एबिसी टेक्स्ट ल्याउनु
टेक्स्टबाट नाम लिएको छु, यो टेक्स्टबाट लिँदै जाने। यहाँ टेक्स्टबाट नै हामीले क्रमशः नाम लेख्दै जाने,
अनि एबियु आवश्यकता अनुसार लेख्दै जानु होला।
आफ्नो आफ्नो नामहरू जस्तै हामीले यहाँनिर राखिहालेको छौँ। यसको टेक्स्टबाट लिएको छौँ है हामी, यो टेक्स्टबाट ठिक गर्ने, त्यस पछाडि यहाँ आफूलाई चाहिने आवश्यकता अनुसारको नामहरू राख्दै जाने। ल अब केही कन्फ्युज छ भने एकछिन रोक्यौँ सर, अनि त्यस पछाडि अगाडि बढौँ।
एकछिन, ठिक छ। एकचोटि क्वेसन हेरौँ त है, मैले त धेरै देखेको छैन।
अब लगभग लगभग अन्तिममा पुग्यो है, केही दिन लाग्यो होइन सर?
सकिन्ला अब।
अब 5 मिनट 6 मिनटमा सकिन्छ सर।
अनि यो
भरत सरले पहिला सबै यो गरेर भ्याउनुहोस् अनि क्वारिजहरू लिउँला।
ए हो ल
त्यो पनि हुन्छ।
ल अब हामीले यहाँ के गरौँ त भन्दाखेरि यसको लागि अब हामीले टेबल टेक्स्ट गरेर यहाँनिर लेटरहरू लिएर आउँ। टेबल टेक्स्ट गरेर हामी के गर्छौँ त भन्दाखेरि टेबल टेक्स्ट गरेर टेबल टेक्स्ट लिस्ट लिस्ट गर्ने, टेबल टेक्स्ट लिस्ट लिस्ट गरेर अब हामी लिस्ट कसको टेबल टेक्स्ट गर्ने त भन्दाखेरि हामी सबभन्दा पहिला वानली ए लिउँ है। वानली ए, ए वानली अथवा ए वानली ए को लागि हामी टेबल टेक्स्ट गर्छौँ। अब हामीले टेबल टेक्स्ट गरेर ए वानली गरेर inverted comma small b inverted comma राखिदियौँ भने के हुन्छ, यो भर्टिकल भएर आउँछ। क्यापिटल भी लियौँ भने होरिजेन्टल भएर आउँछ। स्मल भी लियो भनेदेखि चाहिँ भर्टिकल भएर आउँछ। क्यापिटल भी लियौँ भने चाहिँ स्मल भी भएर आउँछ, के अरे क्यापिटल भी लियौँ भने चाहिँ होरिजेन्टल भएर आउँछ। स्मल भी लियौँ भने चाहिँ के हुन्छ, यो भर्टिकल टेक्स्ट भएर आउँछ है। टेबल टेक्स्ट किन गरेको त हामीले भन्दाखेरि
भीको ठाउँमा केही नराखेर खालि इन्भर्टेड कमा
बीको ठाउँमा के भन्नु म्याम?
इन्भर्टेड कमा मात्र छोडिदिए भइहाल्छ।
इन्भर्टेड कमामा त छोडिँदा पनि हुन्छ। अब मैले इन्टर गरेँ भने यो टेबल टेक्स्ट ओन्ली एलाई चाहिँ हामीले टेबल टेक्स्ट गऱ्यौँ भने अब के भयो त भन्दाखेरि यो यसको यो कर्ली ब्राकेट हटेर आउँछ है। ल अब हामीले के गर्यौँ त भन्दाखेरि ओन्ली ए तयार भयो है। अब त्यस्तै गरेर टेबल टेक्स्ट गरौँ, टेबल टेक्स्ट गरौँ, टेबल टेक्स्ट गरेर लिस्ट, लिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि अब हामीले ए इन्टरसेक्सन बी लिनु पर्यो भने चाहिँ हाम्रो ए इन्टरसेक्सन बी भनेको हाम्रो यहाँ छ एबी। त्यस पछाडि लिस्ट भनेको यहाँ के हो त भन्दाखेरि यहाँनिर लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि inverted comma small b small b लिने अनि इन्भर्टेड कमा भित्र राखिदिने। त्यस पछाडि के आउँछ, यो एबी इन्टरसेक्सन पनि टेबल टेक्स्ट भयो है। यसलाई अब हामी के गर्छौँ, यहाँ ल्याएर इन्टरसेक्सनमा राखिदिन्छौँ। अब त्यस्तै गरेर वानली बीको लागि यो वानली बी हाम्रो यहाँ छ, वानली बी यहाँनिर छ। यसलाई पनि हामी के गर्छौँ, टेबल टेक्स्ट गर्छौँ। अब टेबल टेक्स्ट गर्नको लागि यो सेटमा लेख्नको लागि टेबल टेक्स्ट गरेर टेबल टेक्स्ट गरिदिने। त्यस पछाडि हाम्रो के गर्ने त भन्दाखेरि के को हामीले गर्न आँटेको त भन्दाखेरि वानली बी, वानली बी भनेपछि बिओ लेखेर हामी के गर्छौँ, यसलाई पनि इन्भर्टेड कमाभित्र भी बनाएर राख्छौँ अनि इन्भर्टेड कमाले क्लोज गरिदिन्छौँ। त्यस पछाडि इन्टर गरिदिने।
अब यहाँनिर यो भयो वानली बी। अब कम्प्लिमेन्ट पनि त्यही सेम प्रोसेस है, table text, table text, table text गर्ने। कम्प्लिमेन्ट हाम्रो यहाँनिर सिओएम छ, सिओएम गरिएको छ। त्यस पछाडि यसलाई पनि हामी के गर्छौँ, इन्भर्टेड कमा स्मल भी लिएर इन्भर्टेड कमाले क्लोज गर्ने, यसरी टेबल टेक्स्ट, टेबल टेक्स्ट। अनि यो कम्प्लिमेन्टको लागि सिओएम यहाँनिर लिने, अनि इन्भर्टेड कमा अनि स्मल बी इन्भर्टेड कमा है। यसलाई इन्टर गरिदिउँ भने यो हाम्रो कम्प्लिमेन्ट बनेको छ। यहाँनिर अलिकति ठाउँ कम भएको जस्तो छ। ल अब यो रेडी भयो। अब त्यस पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि, हजुर सर, हजुर
भरत सर, भरत सर, त्यो भी लेखेको भनेको भर्टिकल लेख्न हो होइन? त्यो तेर्स्यामुखी अटाएन भनेपछि त्यसमा होरिजेन्टल एज लेख्दाखेरि त्यो तेर्सोमुखी आएर तल राख्न मिल्छ होइन?
हो गुड सर, हजुर सर। अब हामीले यसलाई चाहिँ भर्टिकल लेख्न, भर्टिकल गर्नलाई भी गऱ्यौँ। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि अटेन भने यसैलाई हामी के गर्छौँ, हरिजेन्टल पनि बनाउन सक्छौँ। हरिजेन्टल क्यापिटल भी गर्दा नि भयो, एच लेख्दा नि भयो है। यसलाई
हटाइदिए नि हुन्छ, केही नलेखे होरिजेन्टल आउँछ,
स्पष्ट खाली राखिदिउँ सर।
खाली राखे होरिजेन्टल आउँछ, केही नराखिकन
ल ल खाली राख्दा
खाली राख्दा आउँछ।
पछिल्लो नि केही न।
ल
ल तेर्सो।
ल यसरी हामी राख्न सक्छौँ है। यहाँसम्म ठिक छैन सर?
हजुर।
ल अब हामी बटम लिएर अगाडि बढौँ, बटम लिएर अब हामी बटम बनाउँछौँ होइन।
ठिक छ सर, ठिक छ।
यसको लागि चाहिँ सबभन्दा पहिला हामी नेक्स्ट क्वेसनको लागि गर्छौँ। नेक्स्ट क्वेसन भनेर लेख्छौँ। कहाँबाट ल्याउँ त यो बटम भन्दाखेरि अब हामीले यो टुल बारको यो ओके बटम यहाँनिर लास्ट सेकेन्ड छ, लास्ट सेकेन्डमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि यसमा ओके बटम ल्याउने, नेक्स्ट क्वेसन लेख्ने है, नेक्स्ट क्वेसन गर्ने। यो ओके बटमबाट हामी के गर्छौँ, नेक्स्ट क्वेसन टाइप गर्छौँ है। नेक्स्ट क्वेसनमा के लेख्छौँ त भन्दाखेरि अपडेट, के लेख्छौँ भन्दाखेरि अपडेट कन्स्ट्रक्सन, अपडेट कन्स्ट्रक्सन, अनि यो बिग ब्राकेट, बिग ब्राकेट होइन, बिग ब्राकेट भनेपछि हाम्रो इन्टरभन्दा अलिक माथि हुन्छ। अपडेट कन्स्ट्रक्सन लेखेर बिग ब्राकेट, यो अपडेटको चाहिँ you capital, कन्स्ट्रक्सनको C capital, update construction, next question लेखेर अपडेट कन्स्ट्रक्सन गरिदिन्छु। त्यस पछाडि हामी के गर्छौँ, अपडेट कन्स्ट्रक्सन लेखेपछि बिग ब्राकेट, बिग ब्राकेट लिने, यो ठुलो ब्राकेट लिएर ब्राकेट क्लोज गरिदिने, ओके। अब हामीले यसमा क्लिक गऱ्यौँ भने यो क्वेसन के हुन्छ, डाइनामिक हुन्छ, यसरी चेन्ज हुन्छ है। अब हजुरहरूले अघि हामीले बनाएको क्वेसनहरू सबै के भयो, अब यहाँनिर फरक फरक भयो है, चेन्ज हुँदै जान्छ। अघि हामीले ऱ्यान्डम बिट्विन 3 to 5 लिनुको कारण के हो त भन्दा घरि 3 आउँछ, 3 देखिको 5सम्म चाहिँ यसले रेन्जमा बस्छ, चेन्ज हुँदै जान्छ होइन। र यसरी हामी क्वेसनहरू चाहिँ डाइनामिक बनाउन सक्छौँ। अब यसको लागि चाहिँ अब हाम्रो क्वेसन यो न्यू क्वेसनको काम सकिहाल्यो। त्यस पछाडि स्टेप स्टेप विद्यार्थीहरूलाई देखाउनको लागि चाहिँ हामी अर्को एउटा बटन पनि बनाउँछौँ। यसको लागि सबभन्दा पहिला हामीले एउटा स्लाइडर लिनु पर्यो। W is equals to एउटा 1 भनेर एउटा स्लाइडर लियौँ। W is equals to 1 भन्ने एउटा स्लाइडर लिएको छु मैले। W is equals to 1 भन्ने एउटा स्लाइडर लिएको छु। W is equals to 1 भन्ने स्लाइडर लिएको छु। त्यस पछाडि मैले के गरेँ, अब नेक्स्ट भनेर लेखेँ। अब नेक्स्ट भन्नुको मतलब के हो त भन्दाखेरि यो पछाडि यो आओस्, यो पछाडि यो आओस् भन्नको लागि बनाएँ। अब W is equals to W plus 1 गरेँ। त्यस पछाडि एक एकले बढ्दै जान्छ, एकपल्ट क्लिक गर्दा एकले बढ्ने, अर्कोपल्ट अर्को, यसरी क्रमशः बढोस् भन्नको लागि चाहिँ W is equals to W plus 1 गर्ने, ओके। यो चाहिँ नेक्स्ट बटन भयो। यसले चाहिँ क्रमशः नेक्स्ट नेक्स्ट गर्दै जान्छ। त्यस्तै गरेर मैले ओके बटनबाट अर्को फेरि ल्याएको छु प्रिभियस बटन, त्योभन्दा अगाडि आउनको लागि चाहिँ W is equals to W minus 1 previous button यसरी ल्याउन सकिन्छ। W is equals to W minus 1। अब त्यस्तै गरेर मैले एउटा रिसेट बटन पनि ल्याइदिएँ, रिसेट अथवा अफ जे लेख्दा नि भयो। रिसेट बटनको लागि W is equals to के गर्ने, 0, यो रिसेट बटन। र अब यसरी क्रमशः आओस् भन्नको लागि चाहिँ अब हामी के गर्छौँ, यो बटनमा कन्ट्रोल गर्नको लागि चाहिँ क्रमशः आओस् भन्नको लागि चाहिँ हामी यसलाई क्लिक गर्छौँ। यसलाई क्लिक गरेर के गर्छौँ, राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जाने। के गर्ने, हजुर हजुर,
भरत सर एकैछिन थोरै त अझसम्म बनाएका बटमहरूको बारेमा सर र भनिदिनु त एकचोटि। जस्तो नेक्स्ट बटनको लागि के राख्नुभयो भन्ने कुराहरू, जस्तो माथिबाट एनोटेसनबाट एउटा टेक्स्ट लिएर आउनु न माथिबाट, अनि त्यो टेक्स्टमा लेखिदिनु त त्यो बटन काडामा।
सबभन्दा पहिला
एनोटेटमा गएर, एनोटेटमा क्या सर, एनोटेसनमा।
ए भइहाल्छ। मैले बुझेँ सर, बुझेँ मैले सर। नेक्स्टबाट अपडेट नेक्स्ट क्वेसनको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि नेक्स्ट क्वेसनको
च्याटमा हेर्नु, च्याटमा छन्।
लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि अपडेट के गरेँ, अपडेट कन्स्ट्रक्सन गरेँ, अपडेट कन्स्ट्रक्सन गरेँ मैले है। नेक्स्ट क्वेसनको लागि अपडेट कन्स्ट्रक्सन गरेर यो बिग ब्राकेटलाई मैले ब्राकेट क्लोज गरेँ है।
भरत सर एउटा एकछिन एउटा रोकिन्छ सर, यो एटेन्डेन्स गरिदिनु त सरले, यहाँ सबै साथीहरूले पनि गर्नुहुन्छ अनि यहाँ देखेर गर्नुहुन्छ।
हजुर सर,
एटेन्डेन्स गरिदिनु त सरले त्यो हाजिरी लिङ्कमा क्लिक गरेर।
ओके सर, Okay sir,
साथीहरूले त धेरै दुई तिनपल्ट नाम नलेख्नु होला है, एकपल्ट लेखे पुग्छ। यहाँ हेर्नु होला सबैजनाले।
सरको के आयो स्क्रिन? ए
आउँदैछ सर, यो खुल्नु काम टाइम लाग्छ नि त।
र त्यतिखेरसम्म सरले त यहाँ हेर्नु होला सबै सरहरूले। यहाँ अहिले केही आउँदैन,
च्याट बक्समा हेर्ने होला।
ल
यस्तो आउँछ भनिदिँदै जानु त सर।
ए ल
ल, अब हाम्रो यो हाजिरीको लागि चाहिँ हाम्रो यहाँनिर के प्रविधि मैत्री शिक्षक समाज नेपाल भनेर यहाँ देखिएको छ। You have already responded भनेको छ। मैले हिजो हाजिरी गरेको कारणले यस्तो भनेको। You can only fill in this form once भनेको एकपटक मात्र भर्नुहोस् भनेको छ। Try contacting the owner of the form if you think this is a mistake भन्छ है। एडिट your response भनेको छ। यहाँ एडिट your रेस्पोन्समा टक्क क्लिक गर्ने।
सबैको यस्तो आउँछ सुरुमा,
यसरी क्लिक गरिसकेपछि यो खुल्छ। अब यो खुलिसकेपछि मैले भरिसकेको कारणले गर्दाखेरि यो यसरी सबै भरेको विवरण आउँछ। अब यो भरिसकेको विवरण आइसकेपछि यहाँ मेरो सक्रिय सदस्यताको नम्बर पनि आयो। अब त्यस पछाडि अध्ययन गर्ने पनि आयो, कन्ट्याक्ट नम्बर आयो, डेट भन्ने यहाँ डेटमा आइसकेपछि यहाँनिर आइसकेपछि यहाँ खाली छ, मैले टिक गर्नुपर्ने होइन सर। यहाँनिर यहाँ आइसकेपछि मैले के गर्नु पर्यो, यहाँनिर आएर मैले प्रेजेन्टमा क्लिक गर्नु पर्यो।
सकियो।
यहाँ आएर मैले प्रेजेन्टमा क्लिक गरिसकेपछि अब म सबमिट गरिदिन्छु। मलाई यसको कपी चाहियो भने यहाँनिर यसरी क्लिक गरेपछि send me a copy of my responses भनेर आउँछ। मैले होइन म चाहिँदैन भने मैले अनक्लिक गर्दा भयो, चाहिन्छ भने चाहिँ मलाई चाहियो भने क्लिक गर्नु सकिन्छ। अब सबमिट गरिदिने, सबमिट गरेपछि क्लियर भयो। ठिक छ होइन सर?
त्यो साथीहरूले त्यहाँ फेरि फेरि रिनेम नगर्नु होला है, यतिकै काम गर्नुहोस्।
ल हुन्छ सर।
ठिक छ सर, ल अगाडि जाउँ।
हुन्छ सर।
अब यो नेक्स्ट क्वेसनको लागि चाहिँ मैले हजुरहरूलाई अघि भनिहालेँ। नेक्स्ट क्वेसनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन गर्छौँ। के गर्छौँ? अपडेट, यो ओके बटनबाट अपडेट कन्स्ट्रक्सन गर्छौँ है। अपडेट कन्स्ट्रक्सन है, अपडेट कन्स्ट्रक्सन गरेर अनि यो मिडल ठुलो ब्राकेटले यसरी ब्राकेट क्लोज गर्छौँ। अपडेट कन्स्ट्रक्सन गरेर ठुलो ब्राकेटले ब्राकेट क्लोज गर्छौँ है। अनि त्यस्तै गरेर यो नेक्स्ट बटनको लागि चाहिँ यो ओके बटनमा गएर W is equals to W plus 1 गर्छौँ है नेक्स्ट बटनको लागि। अब यो प्रिभियस बटनको लागि चाहिँ W is equals to W minus 1 गर्छौँ है। अब यो रिसेट बटनको लागि चाहिँ W is equals to 0 गर्छौँ है। क्लियर छ सर?
ठिक छ सर, ठिक छ।
ठिक छ सर, अब अगाडि बढौँ।
ल अब त्यसो भए अब मैले के गरेँ लास्टमा गएर अब यसलाई चाहिँ मैले क्रमशः आओस् भन्नको लागि चाहिँ अब मैले यसलाई राइट क्लिक गरेँ, राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिज, यो एडभान्समा जाने, कन्डिसन टु सोमा जाने। अघि मैले डब्लु भन्ने एउटा स्लाइडर बनाएको थिएँ, is greater than 0 राखिदिउँ। ल 0 भन्दा धेरै आयो भने देखियोस्। के गरेँ त भन्दाखेरि राइट क्लिक गरेँ, अब्जेक्ट प्रपर्टिजमा गएँ, अनि एडभान्समा क्लिक गरेँ, कन्डिसन टु सोमा गएँ, अनि W is greater than 0 हालिदिएँ। त्यसो गर्दाखेरि के हुन्छ मेरो यो चाहिँ डब्लुको भ्यालु चाहिँ 0 भन्दा बढी आयो भने 1 2 3 आयो भने यो देखिन्छ। W is greater than 0 भनेर राखेपछि मैले यसलाई इन्टर गरिदिएँ भने अब यसको कन्डिसन चाहिँ यो W is greater than 0 हुँदा मात्रै देखा पर्छ यो। अब यसलाई नै मैले यसो कपी गरेर राखेँ भने अहिले फेरि काम लाग्छ, कन्ट्रोल सी गर्दै अब यो दोस्रोलाई क्लिक गरेँ, मैले यो हटाएको छुइनँ है, दोस्रोलाई क्लिक गरेँ हटाएको छुइनँ। यहाँ क्लिक गर्दा यो सेलेक्ट भयो, यहाँ खाली भएको छ है, खाली भएको छ। यहाँ मैले अघिको कपी गरेको यहाँ पेस्ट गर्ने, यहाँ मैले 1 मात्र गरिदिएँ। ल W is greater than 1 गरिदिएँ भने अब अघि 0 थियो अहिले 1मा गयो। अब मैले फेरि दोस्रोलाई क्लिक गरेँ, अर्को तेस्रोलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ भने यहाँ हराए खाली छ है।
यसलाई मैले फेरि गरेँ, कन्ट्रोल भी गर्दै W is greater than 2 राखिदिएँ। अब यो हरायो। त्यस्तै गरेर यसलाई पनि गरेँ, अर्कोलाई क्लिक गरेँ, W is greater than कति आउँछ अब यो 4 राखिदिएँ, क्लिक गरेँ।
अर्को ए युनियन बी किन हरायो?
ल अब क्रमशः यिनीहरूलाई पनि हामीले चाहिँ क्रमशः यिनीहरूलाई पनि देखाउने हो भने यसलाई पनि हामी के गर्न सक्छौँ, यिनीहरूलाई पनि हटाउन सक्छौँ है। अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यसलाई हटाउनुको लागि यहाँ क्लिक गरेको छौँ। अब क्रमशः आओस् भन्नको लागि कहाँसम्म पुगेको थियौँ अघि 4सम्म पुगेको थियौँ होला होइन, यसलाई 5 बनाइदिने। अब यसलाई पनि आओस् भन्नको लागि यसलाई के गरिदिने, यसलाई 6 बनाइदिने। यो सेतो भएको छ, यसलाई पनि नआओस् भन्नको लागि चाहिँ अब यसलाई के गरिदिने, यसलाई 7 बनाइदिने क्रमशः। अब इन्टरसेक्सन नआओस् भन्नको लागि यसरी क्रमशः W is greater than 8 बनाइदिने। कन्ट्रोल भी गरेको है, मैले अघि कपी गरेको थिएँ। अब यसलाई फेरि के गर्ने, यहीँनिर is greater than 9 गरिदिने, क्रमशः हट्दै जान्छ। अब यसलाई पनि त्यसरी नै यसलाई हटाउनु पऱ्यो भनेदेखि कन्ट्रोल भी गरेर यसलाई 10 बनाइदिने है, सेम प्रोसेस है क्रमशः। अब यसलाई पनि त्यही गर्ने, कन्ट्रोल भी गरेर यसलाई 11 गराइदिने। अब मैले यो बी पनि हटाउनु चाहेँ भनेदेखि अब यसलाई के गर्नु पर्यो, क्रमशः मिलाएर गर्नुपर्ने है। अब मैले अहिले अलिक हतार भएकोले बिस्तारै बिस्तारै गरेर बिस्तारो तपाईँहरूले बिस्तारै आफ्नो खुसी हटाउन सक्नुहुनेछ। अब यसलाई चाहिँ हामी के गर्छौँ, 12 गरिदिन्छौँ, क्रमशः हट्दै जान्छ। अब यो पनि हटाउन सकिन्छ, यसलाई 13 बनाउन सकिन्छ होइन। अब यो पनि हटाइदिने हो भने यसलाई 14 बनाउन सकिन्छ, सबैलाई हटाउन सकिन्छ है। अब यो लाइनहरूलाई पनि हटाउन मिल्छ, यसलाई पनि हटाउन चाहनुहुन्छ भने यसलाई के गर्नु पर्यो, यसलाई पनि हामी 15 बनाउन सक्छौँ, यसलाई हामी 16 बनाउन सक्छौँ। अब यसलाई पनि हटाउन मिल्यो, यसलाई पनि 17 बनाउन सक्छौँ, यसलाई पनि हटाइदिउँ, यसलाई हामी 18 बनाउँछौँ। आफ्नो आवश्यकता अनुसार जुन अगाडि चाहिने हो त्यो चाहिँ हामी के गर्न सक्छौँ, यो अब्जेक्ट प्रपर्टिजको कन्डिसन टु सोमा गएर हामी हटाउन सक्छौँ। अब हामीले रिसेट गऱ्यो भने यो सबै जिरो हुन्छ। अब नेक्स्ट बटन चलाउने हो, यसरी बिस्तारै देखा पर्छ, सबै क्रमशः देखा पर्न थाल्छ। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि एउटा लिस्टिङ मेथडलाई भेन डायग्राममा पुरा गर्न सक्छौँ। आजको हाम्रो उद्देश्य पुरा भएको छ।
सर त कन्डिसन टु सो एकपल्ट फेरि भन्नु होला sir.
अब कति नयाँ भर्खर basic level condition to show चाहिँ हामीले के गरिन्छ भन्दाखेरि हजुरहरूले यहाँ के गर्नु पर्यो, यो राइट क्लिक गर्ने, यसमा राइट क्लिक गर्ने, अब्जेक्ट प्रपर्टिजमा जाने।
भरत सर,
हजुर यहाँ क्लिक, हजुर
यो स्टेपमा जानभन्दा पहिला कहाँ गयौँ त्यो भन्नु न पहिला। जस्तो W W W is equal to राखेको कुरा कसैले कोही कोही सर म्यामले नोटिस गर्नुभयो भने त्यो कुराबाट सर र भनिदिनु।
ल ल सुरुदेखिको भनिदिन्छु ल सर। सबभन्दा पहिला मैले के गरेँ त भन्दाखेरि यो कन्डिसन टु सोमा पुग्नको लागि मैले एउटा स्लाइडर लिएँ, W is equals to 1 भन्ने एउटा स्लाइडर लिएँ। W is equals to 1 यहाँ इनपुट बारमा W is equals to 1 यहाँनिर टाइप गरिदिएँ होइन। W is equals to 1 type गरिसकेपछि अब के गरेँ त, W is equals to 1 भनेर टाइप गरेँ। त्यस पछाडि अब मैले के गरेँ, यसमा क्लिक गरेँ। अब मैले कुन टेक्स्टलाई चाहिँ सुरुमा आओस् भन्न चाहन्छु भन्दा यो टेक्स्टलाई, यसमा क्लिक गरेर मैले राइट क्लिक गरेँ अनि अब्जेक्ट प्रपर्टिजमा गएँ। त्यस पछाडि W is equals to 1 गरिसकेपछि क्रमशः यो बटमहरू बनाएँ सर। मैले सबभन्दा पहिला बटम बनाउनु पर्यो होइन, यो बटम बनाएँ। यो अब्जेक्ट कन्स्ट्रक्ट यो नेक्स्ट क्वेसनको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि ओके बटममा गएर, यहाँ ओके बटममा गएर के गरेँ, ओके बटममा गएर यो ओके बटममा गएर के गरेँ, हामीले नेक्स्ट क्वेसन भनेर लेखियो। नेक्स्ट क्वेसन लेखेपछि यहाँनिर अपडेट कन्स्ट्रक्सन लेखियो। के लेखियो त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन गरे, अपडेट कन्स्ट्रक्सन लेखियो,
बटनै ल्याएर
अपडेट कन्स्ट्रक्सन लेखियो यहाँ है। अब अपडेट कन्स्ट्रक्सन लेखियो। सबभन्दा पहिला यहाँ चाहिँ के गरियो त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन लेख्यो यहाँनिर है। हजुरहरूलाई म यहाँ लेखेर देखाइदिन्छु।
आज पहिलो दिन भएको हुनाले नि थोरै टाइम यसमा जान्छ क्या सर, भोलिबाट अलि सजिलो हुन्छ।
यो त्यस्तो हुन्छ सर, ल ठिकै छ। अब यहाँनिर अपडेट कन्स्ट्रक्सन, यसको टेक्स्टको कलर के भयो, चेन्ज भयो के?
रेट राखिदिनु न, रेट।
यहाँनिर कलर चेन्ज भएछ कि त्यही भएर यहाँ देखिँदैन।
एनोटेट
कलर चेन्ज गर्नु।
ठिकै छ। ल म यो यसले नै देखाइदिन्छु। यो यसबाट यहाँनिर चाहिँ नेक्स्ट बलको लागि चाहिँ हामीले
बटनै ल्याएर देखाउनु मात्र,
हजुर
बटनै ल्याएर देखाउनु, प्र्याक्टिकल्ली दोहोरिन्छ।
त्यो पनि हो, बटनमा ल्याएर देखाउनु पऱ्यो। ल अब यहाँनिर के गर्नु पऱ्यो त भन्दाखेरि यहाँनिर ओके बटनमा जाने, या बटनमै गएर अनि हामी के गर्छौँ, नेक्स्ट क्वेसन लेख्छौँ, नेक्स्ट क्वेसन लेख्छौँ। अनि यहाँनिर चाहिँ हामी के गर्छौँ, अपडेट कन्स्ट्रक्सन, कन्स्ट्रक्सनको यो सी चाहिँ के गर्नु पऱ्यो, क्यापिटल लेख्नुपर्छ है। अपडेट कन्स्ट्रक्सन यो बिग ब्राकेट, अपडेट कन्स्ट्रक्सन गरेर हामी के गर्छौँ, यहाँ क्लिक गर्छौँ, ओके गरिदिन्छौँ, नेक्स्ट क्वेसन आउँछ। त्यस पछाडि नेक्स्ट बटनको लागि फेरि ओके बटनमा जान्छौँ, यहाँनिर के गर्छौँ, नेक्स्ट लेख्छौँ, नेक्स्ट लेख्छौँ। नेक्स्ट लेखेपछि यहाँनिर के गर्छौँ त भन्दाखेरि हाम्रो डब्लु स्लाइडर बनेको छ, डब्लु प्लस 1 लेख्छौँ है, अनि ओके गरिदिन्छौँ, नेक्स्ट बटन बन्छ है, W is equals to W plus 1। अनि त्यस्तै गरेर हामीले अर्को बटन ल्याउनु चाह्यो भने हामीले के गर्नु पर्यो, प्रिभियस बटन ल्याउनु पर्यो। प्रिभियस बटन ल्याउनु पर्यो भने के गर्छौँ, W is equals to W minus 1 गर्छौँ। प्रिभियस बटनको लागि W is equals to W minus 1 गर्छौँ। ओके गरिदिएपछि त्यो प्रिभियस बटन बन्छ। अब रिसेट बटनको लागि हामी के गर्छौँ, ओके बटनमा जान्छौँ, यहाँनिर रिसेट लेख्छौँ, रिसेट लेख्छौँ। त्यस पछाडि के गर्छौँ, W is equals to 0 गर्छौँ है, W is equals to 0 गर्छौँ है। यसमा ओ र 0 दुईवटा हुन्छ, झुकेर फेरि ओ हान्यो भने चाहिँ हाम्रो यहाँ लेट आउँछ यसरी। अब 0 हान्नु पर्यो, W is equals to 0 गरेपछि रिसेट हुन्छ, ओके गरिदिने। र त्यस पछाडि क्रमशः अब हामीले के गर्नु पर्यो, क्रमशः अब हामीले यसलाई बटन कन्ट्रोल गर्नुको लागि चाहिँ हामी यहाँ मुभ टुलमा गएर एकचोटि रिफ्रेस हुने, अनि त्यस पछाडि यहाँ क्लिक गरिसकेपछि यसलाई राइट क्लिक गर्ने, अब्जेक्ट प्रपर्टिजमा जाने, अनि यहाँनिर कन्डिसन टु सोमा, यो एडभान्सको कन्डिसन टु सोमा गएर क्रमशः लगाउन थाल्ने। यसलाई सेलेक्ट गर्ने, यहाँ W is greater than 0 गर्ने। यो W is greater than 0 को मतलब डब्लुको भ्यालु 1 भए पनि, 2 भए पनि, 3 भए पनि योभन्दा बढी आउँदाखेरि चाहिँ यो देखियोस् भनेको। त्यस पछाडि यसमा क्लिक गर्ने, यहाँ W is greater than 1 राख्ने, यो 1 भन्दा ठुलो आउँदाखेरि देखियोस् भनेको। अब यसमा अर्कोमा गएर क्लिक गर्ने, यो 2 भन्दा ठुलो आउँदाखेरि देखियोस् भनेको। अब यसलाई मैले क्लिक गरेँ भने यो 3 भन्दा ठुलो आउँदा देखियोस्, यहाँनिर चाहिँ W is greater than 3 हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ, देखियोस् भन्न चाहन्छौँ हामी। त्यही भएर 3 हुँदाखेरि चाहिँ यहाँ अघि के भएको थियो, यो 0 W is greater than 0 थियो, यो चाहिँ 1 थियो, यो 2 थियो भनेपछि यो 3 हुने भयो है। यसरी क्रमशः हामी के गर्दैछौँ, सबैलाई राख्दै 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 जान्छौँ र यही प्रोसेस दोहोऱ्याउँदै हामी सबै बटनहरूसँग कन्ट्रोल गर्छौँ। यो next button, previous button, reset button यसरी है। ल अब नेक्स्ट गर्दाखेरि क्रमशः आउन थाल्छ यो यसरी। ल ल अब हाम्रो आजको यो फाइल चाहिँ कम्प्लिट भएको छ। सर म्यामहरूले, अम्बिक सर
फाइल यहाँ राखिदिनु सर, दुइटै फाइलहरू।
हजुर सर, ठिक छ।
हजुर
च्याट बक्समै राख्नु भयो।
अब यहाँनिर सरले आज जुन भेरिएबल W is equal to 1 भनेर सपोज गर्नुभयो, त्यसमा हामीले जुनसुकै एउटा भेरिएबल सपोज गर्न सक्छौँ सर म्यामहरू। जस्तो W suppose गरेको हुनाले नेक्स्ट क्वेसनमा W is equal to W plus 1 भनियो, किनभने हरेक भेरिएबल 1 1ले बढ्दै जाओस् भन्नका लागि नेक्स्टमा W is equal to W plus 1 set गरियो। अनि प्रिभियसमा W is equal to W minus 1 भनेको डब्लुको भ्यालु जति छ त्योभन्दा एक कम होस् भन्नको लागि प्रिभियसमा W is equal to W minus 1 गरियो। रिसेटमा इनिसियल पोजिसन जिरोमा आओस् भन्नका लागि W is equal to 0 गरियो। डब्लुको सट्टा जुनसुकै भेरिएबल क्रिएट गर्न सकिन्छ। सुरुमा W is equal to जुनसुकै नम्बर राख्दा पनि हुन्छ। हामीले W is equal to 1 राख्यौँ, 2 राख्यौँ, 0 राख्यौँ, जति राख्दा नि हुन्छ। यो रिसेटले डब्लुको भ्यालु जिरोमा पुऱ्याइदिन्छ। प्रिभियसले डब्लुको भ्यालु जति छ त्योभन्दा एक अगाडि लैदिन्छ, किनभने W is equal to W minus 1 भनेर हामीले सपोज गऱ्यौँ। नेक्स्टको लागि W is equal to W plus 1 गर्नुको मिनिङ डब्लुको भ्यालु 1ले बढोस् भनेको हो। डब्लु भनेको कुनै एउटा भेरिएबल क्रिएट गरेको, डब्लुको सट्टा हामीले अल्जेब्रामा नभएका जुनसुकै भेरिएबल सपोज गर्न पाउँछौँ। अल्जेब्रामा पहिल्यै प्रिडिफाइन नभएका भेरिएबल सपोज गर्यो भने त्यो जुत्दैन। त्यसो भएर हामीले डब्लु भनेको त एबिसिडीबाट धेरै परको कुरा भयो नि। त्यसो भएको कारणले हाम्रो अल्जेब्रामा डब्लुसम्म नपुगेको होला भनेर डब्लु सेलेक्ट गरियो। जेड पछाडिबाट जेड अथवा वाइ त्यसरी पछाडितिरको कुनै भेरिएबल सपोज गऱ्यौँ भने हामीलाई सजिलो होला, पहिलाका कुनै भेरिएबलसँग नजुझ्लान् भनेर सरले डाइरेक्ट डब्लु सेलेक्ट गर्नुभएको। धन्यवाद सर। आज सरले सक्नुभयो होइन त सर?
सक्यो सर, सक्यो सर।
हस्, अब।
के होला।